माननीय प्रधानमन्त्रीज्यू, हामी प्रतिपक्षमा उभिए पनि स्पष्ट छ, गणितले त्यही भन्छ, 2/3 हाराहारीको मत प्राप्त गरेर आज यस तपाईँले विश्वासको मत पाउनुहुन्छ। तर आजबाट दिनगन्ती सुरु भएको छ। घोषणापत्रमा तपाईँले लेख्नुभएको छ 5 वर्षमा प्रत्येक वर्ष आर्थिक वृद्धि दर 10% हुन्छ, भ्रष्टाचार शून्य हुन्छ, 2 वर्षभित्र नेपालले एउटा पनि कृषि उपज बाहिरबाट किन्नु पर्दैन, 5 वर्षभित्र हामी बेचेर खन खन पैसा कमाउँछौँ, 5 वर्षभित्र नेपालका सबै खेतीयोग्य जमिनमा सिँचाइ भइसक्नेछ, फास्ट ट्र्याक 5 वर्षभित्रमा बन्नेछ, निजगढको विमानस्थल 5 वर्षभित्रमा बन्नेछ, पूर्व पश्चिम रेलमार्ग 6 लेनको हुने मात्र होइन, त्यही पूर्व पश्चिम रेलमार्गको छेउबाट सननन विद्युत रेल पनि कुद्नेछ भनेर तपाईँले लेख्नु भएको छ। 25 लाख पर्यटक नेपालमा भित्रिनेछन्, 20% बजेट एजुकेसनमा छुट्टिनेछ, प्रत्येक प्रदेशमा 1000 जनाले उपचार पाउने 1000 शय्या सहितको अस्पताल बन्नेछ र सबै खाले महिला हिंसाको अन्त्य हुनेछ र जसले हिंसामा संलग्न हुन्छ उसलाई आजीवन श्रमसहितको कारावासको सजाय हुनेछ भनेर घोषणापत्रमा लेखिएको छ। तपाईँले भन्नुहोला सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीजीले तैँले हाम्रो घोषणापत्र कण्ठ पारेर आइछस् भनेर भन्नुभयो होला। कण्ठ पार्ने मात्र होइन, त्यो कण्ठस्थ पारेको घोषणापत्रलाई यो सदनमा अब पटक पटक दोहोऱ्याउनेछु, किनकि अब कुनै किन्तु परन्तु केही पनि चल्दैन। नो if no but, अब परिणाम चाहिन्छ, त्यो पनि उधारोमा होइन सम्माननीय सभामुख महोदय, नगदमा चाहिन्छ। सरकारको अक्षमता र अहङ्कार एक पछि यसले निम्ताएका एक पछि अर्को काण्ड र घटनाले गर्दा हामीलाई डर लाग्न थालेको छ, हामीलाई चिन्ता लाग्न थालेको छ। आक्रोश प्रधानमन्त्री सरकार हुँदै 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 भर्खर मात्र हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति त्यो आक्रोश नतेर्सियोस्। सरकारले सृजना गरेको निराशामा कोही अरूले त्यो आगोमा, निराशाको आगोमा रोटी सेक्न नआओस्, कोही जातका नाममा धर्मको नाममा झन्डा बोकेर कोही नआओस्। हाम्रो चिन्ता यसमा छ। हामी यो व्यवस्था जोगाउन चाहन्छौँ, यो दिगो होस् भन्न चाहन्छौँ। जसले मलाई यो फैसला गरेको छ, फैसला गर्नेको नाममा म आफै वारेन्ट जारी गर्छु, फिला नचिरिकन जेल जान्न। यो मैले भनेको होइन, निज बालकृष्ण ढुङ्गेलले भन्नुभएको यो कुरा सम्मानित अदालत समक्ष यसको भिडियो रेकर्डिङ देखाइएको थियो। यसको आधारमा सम्मानित अदालतले निर्णय गर्यो। त्यसैले सम्माननीय सभामुख महोदय, मलाई जम्मा 2 मिनटको समय दिनुभएको छ, म यसको बारेमा बेली विस्तार व्याख्या गर्न सक्थेँ, मैले सकाएँ।
मान्य सदस्य भनाइ छोट्याउनुहोस्।
सम्माननीय सभामुख महोदय, मेरो यति मात्र आग्रह, म फेरि दोहोऱ्याउँछु, यो सत्य निरूपण मेल तथा मेलमिलाप आयोगको क्षेत्राधिकारभित्रको विषय होइन। यो सम्मानित अदालतले यसका बारेमा पटक पटक फैसला गरेको छ। त्यसैले यो अपराधको सजाय भोगिराखेको व्यक्तिका बारेमा चालचलन ठिक छ भनेर सरकारले आफूलाई लागेको ढङ्गबाट निर्णय गर्न पाउँदैन। सम्माननीय सभामुख महोदय, यो गणतन्त्र हो। हिजो राजा होइबक्सन्थ्यो, राजालाई मन लागेको बेलामा तेरो चालचलन ठिक, तेरो चालचलन गलत भन्न पाइन्थ्यो। सम्माननीय सभामुख महोदय, यो गणतन्त्रमा सम्माननीय प्रधानमन्त्री राजा होइबक्सन्न, उहाँलाई लाग्यो भन्दैमा कसैको चालचलन ठिक कसैको चालचलन बेठिक हुँदैन। कर्णालीबाट चिकित्सक अनसन बसेका छन्, के शुभचिन्तकहरू सम्माननीय प्रधानमन्त्रीलाई भन्न गएछन्, ती डाक्टर भन्दैछन् यसो गर्यो भने देशको स्वास्थ्य क्षेत्रको भलो हुँदैन। सम्माननीय प्रधानमन्त्रीले भन्नुभएछ 2/3 सङ्ख्या र समर्थन भएको प्रधानमन्त्रीलाई एउटा चिकित्सकले सिकाउने देशको भलो के गर्दा हुन्छ भनेर, उनको समर्थनमा को छ सोध्दै गर्दा भनेछन् केही थान काङ्ग्रेसहरू संसदमा हल्ला गर्दैछन् अनि केही थान मानिसहरू माइतीघर मण्डलामा हल्ला गर्दैछन्। ए केही थान मानिसहरूको भरमा 2/3 शक्ति भएको प्रधानमन्त्रीलाई सिकाउने, मलाई बडो दुःख लागेको छ सम्माननीय सभामुख महोदय, मलाई चिन्ता पनि लागेको छ। महाराज झुक्की बक्स्यो सङ्ख्या हेरेर, टाउको गनेर, सत्यको पक्षमा उभिँदै गर्दा फगत एकजना भए पनि पुग्छ। आज डाक्टर गोविन्द केसी सत्यको पक्षमा उभिनुहुन्। त्यो उभिँदै गर्दाखेरि मान्छे कति छन् नहेर्नुहोस् सम्माननीय प्रधानमन्त्रीज्यू, टाउको कति छन् नहेर्नुहोस्, सदनको टाउको पनि नगन्नुहोस्। डाक्टर केसीलाई सरकारले देखाइदिँदै गर्दा उनीहरू खुसी भएका छन्। को खुसी भएका छैनन् सम्माननीय सभामुख महोदय? लोकमान सिंह कार्कीदेखि लिएर कालिका स्थानको टहरामा गएर मेडिकल कलेज सञ्चालन गर्नेसम्म सरकारले डाक्टर केसीलाई देखाइदिएकोमा खुसी भएका छन्। सरकारलाई फेरि पनि यत्रो मान्छेलाई खुसी बनाउने सरकारलाई बधाई छ। बधाईको पात्र सरकार मात्र होइन, सरकार बनाउने पार्टी पनि भएको छ। हामीले 2/3 2/3 2/3को दम्ब भनेर भन्यौँ, तर यो 2/3को दम्ब कहिले देख्नै पाएका थिएन। यो संसदमा, सम्मानित संसदमा कुनै बेला अनाथ अपाङ्ग बालबालिकाका निम्ति विशेष सामाजिक सुरक्षाको निम्ति कानुन बनाउने एउटा अवसर प्राप्त भयो, 2/3 देख्न पाइएन। भूमिहीन दलितका निम्ति एक पटकका लागि जीविकोपार्जन गर्नका निम्ति जमिन दिउँ र 10 वर्षपछि उनले त्यो जमिन आफै बेचबिखन गर्नसम्म पाउने गरिकन हक हस्तान्तरण गरौँ भन्ने संशोधन दर्ता भयो, तर त्यो बेलामा 2/3 देख्न पाइएन। शिक्षामा राज्यको भूमिका बढाउँ भन्दै गर्दा 2/3 देख्न पाइएन।
स्वास्थ्यमा राज्यको भूमिका बढाऊ भन्दै गर्दा दुई तिहाई देख्न पाइएन। यस्ता अनेक ठाउँमा दुई तिहाई देख्न पाइएन। योभन्दा पूर्व प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा रहेको मन्त्री परिषदले चिकित्सा शिक्षा अध्ययन राष्ट्रिय प्रतिष्ठानको नाम परिवर्तन गरेर मनमोहन चिकित्सा शिक्षा अध्ययन प्रतिष्ठान बनाऊ भन्ने कुरा सरकारले पारित गरेको कुरा संसदमा आएर कानुन बनाउन मात्र बाँकी छ। कमरेड मनमोहनको लागि दुई तिहाई देख्न पाइएन। कमरेड मनमोहनको लागि दुई तिहाई देख्न नपाए तापनि कमरेड मार्सी मोहनको लागि दुई तिहाई देख्न पाइयो। दुई तिहाईले डाक्टरलाई त उठाइदियो, सुतेको डाक्टर उठे, तर प्रश्न यहाँ डाक्टरको मात्र होइन, यहाँ त प्रधानमन्त्रीको विश्वास सुत्यो, प्रधानमन्त्रीको प्रतिको विश्वास सुत्यो, अब ढल्यो। यो ढलेको विश्वासलाई कसले उठाइदिने हो? प्रधानमन्त्रीको इमानमा डढेलो लाग्यो, पानी कसले हालिदिने हो? ठुलो माछा पक्रन सक्नु भएन, हामी बोलेनौँ। कामचोर व्यवसायलाई कानुनी नबनाई पक्रनु भयो, आफै छोड्नुभयो, हामी बोलेनौँ। डाक्टर भोजराजलाई ट्रमा सेन्टरबाट उठाउनु भयो, हामी बोलेनौँ। लेनिन विष्टलाई विमानस्थलमा रोक्नुभयो, पत्रकार शम्भु श्रेष्ठ र राजु बस्नेतलाई प्रहरी लगाउनु भयो, हामी बोलेनौँ। हामीलाई लाग्यो गृहमन्त्री बादल मान्छे त ठिकै हो, क्षमतामा केही बादल लागेको मात्र हो। तर हिजो हामी जब बोल्यौँ, मन्त्रीजी पनि बोल्नुभयो, अनि थाहा पायौँ युद्ध वा शान्ति दुवैको नियमसँग नमिल्ने गरी आफ्नै हिरासतमा राम मनोहर यादव मारिँदा अनि निर्मला पन्तमाथि जघन्य अपराध गर्ने पापीहरूलाई आफ्नै संयन्त्रहरू जोगाउन लागिरहँदा ग्लानी बोध नभएको गृहमन्त्रीको क्षमतामा मात्र होइन रहेछ बादल लागेको, बादल त गृहमन्त्रीजीको सोचमा लागेको रहेछ। सम्माननीय सभामुख महोदय, सोच र क्षमता दुवैमा बादल लागेको गृहमन्त्री बादल हामीलाई चाहिन्छ र हाम्रो नेता गिरिजाप्रसाद कोइरालाको नाम कसैले अस्पताल अगाडिबाट मेट्न सक्ला, तर शान्ति प्रक्रियामा गरेको हस्ताक्षर मेट्ने आँट छ कसैको? हाम्रो नेता सुशील कोइरालाको नाम कसैले अस्पतालको अगाडिबाट मेट्न सक्ला? जुन संविधानको आधारमा हामीहरू यहाँ छौँ, त्यो संविधानबाट अगाडि मेट्न सक्ने आँट हिम्मत छ कसैको? त्यसैले यहाँ प्रश्न दुईटा नेताको नामको अस्पताल होइन, अस्पताल जोगाउनु चाहिँ आफ्नो ठाउँमा छ। यहाँ प्रश्न सरकारको नियतको हो। अब नेपालमा पहिलाको जस्तो जिल्ला अस्पताल, अञ्चल अस्पताल होइन, primary hospital, tertiary hospital, secondary hospital, super speciality hospital, प्रत्येक गाउँपालिकामा एउटा प्राइमेरी हस्पिटल वर्ग ख रहने भनेर यो मापदण्ड बनाएर सरकारले पारित गरेर एउटा एउटा गाउँमा जीआईएस म्यापबाट हेरेर तलै गएर सबै कुरा हेरेर बनाएको म ठेली ल्याउन सकिनँ। त्यत्रो डकुमेन्ट बनाएर गरेको कुरामा स्वास्थ्य मन्त्रालयले अहिले एउटा त्यो कम्प्लिटली सबै कामलाई अहिले छोडिदिएर फेरि हामी पहिला जस्तै म यति बेडको अस्पताल बनाउने छु, प्रत्येक गाउँपालिकामा अस्पताल बनाउने छु। अस्पताल होइन, यति बेडको होइन, प्रत्येक एउटा अस्पताल बेडको आधारमा चिनिने होइन, सेवाको आधारमा चिनिनुपर्छ। यो एउटा स्वास्थ्य केन्द्रले यो सेवा दिन्छ भनेर यसको आधारमा बनाएको कुरालाई सम्पूर्ण रूपमा यसलाई बिर्सेको छ। तपाईँ गृहमन्त्री भइसकेपछि झन् उल्टो पो हुन थाल्यो। थारू, मधेसी, दलित, मुस्लिम महिलामाथि खास गरी सुरक्षा संयन्त्रको व्यवहार झन्झन विभेदकारी र असंवेदनशील बन्दै गएको छ। सर्लाहीको ईश्वरपुरको घटना यसकै एउटा उदाहरण हो, प्रमाण हो। म गृहमन्त्रीलाई प्रश्न सोध्न चाहन्छु, यो क्षमताको अभाव हो? सर्लाहीमा 83 जना विद्यार्थीलाई एकजना शिक्षक हुँदै गर्दा भक्तपुरमा 17 जना विद्यार्थीको लागि एकजना शिक्षक छ। 29,000 विद्यालयमध्ये 20,000 विद्यालयमा पूर्वाधारको बिजोग छ। गुणस्तर भनेको केवल हामीले अङ्ग्रेजी भाषा भन्ने बुझेका छौँ। यस्तोमा शिक्षा मन्त्रालयले ल्याएको बजेट हामीले हेऱ्यौँ भने आधारभूत शिक्षामा जति बजेट छुट्याएको छ, म मान्य शिक्षा मन्त्रीजीलाई चुनौतीका साथ भन्न चाहन्छु, अर्को वर्ष भेटौँ, यो पैसाले 1/4 विद्यार्थीलाई मात्र पुर्याउनु भएछ भने पनि त्यो बेलामा शिक्षा मन्त्रीले भनेको कुरा जे पनि मान्न हामी तयार छौँ। नेपालको संविधानले 3 तहको सरकारको व्यवस्था गरेको छ, जस अन्तर्गत प्रदेशको सरकारको अधिकारको सूची अनुसूची 6 मा र सङ्घ र प्रदेशको अधिकारको संयुक्त अधिकारको व्यवस्था अनुसूची 7 मा गरिएको छ। अनुसूची 6 र 7 मा भूमि सम्बन्धी व्यवस्थापनको भूमि नीति बनाउने कुराको अधिकार प्रदेशसँग छ र केही कुराहरू सङ्घसँग साझा अधिकार छ। यो भूमि ऐन बनाएर जुन व्यवस्था गर्न खोजिएको छ, जुन आवश्यक छ, यो गर्दै गर्दा प्रदेश सरकारसँग छलफल भएको छ कि छैन? यो सुकुम्बासी अव्यवस्थित बसोबासको व्यवस्थापन स्थानीय सरकारसँग साझेदारी नगरिकन सम्भव छैन। स्थानीय सरकारहरूसँग यसका बारेमा राय लिएको छ कि छैन? खास गरिकन प्रदेश सरकारसँग कस्तो छलफल भएको छ? प्रदेशको अधिकारको बारेमा सङ्घको सरकार सचेत छ कि छैन? पनि कानुन सही भएकोले केही समयका लागि महँगो तरकारी खाएर होस् या तिउन बिनाको भोजन गरेर होस् सरकारको कामलाई सहयोग गर्न तयार भएकै थियौँ। हाम्रो यस्तो साथ पाएपछि लागेको थियो आफ्नो निर्णयमा सरकार अडिरहनेछ, विलम्ब नगरी भन्सार बिन्दुमा पूर्वाधार बनाउनेछ र ठोकेर भन्ने छ, मेरो देशमा विषादी परीक्षण नगरी तरकारी फलफुल भित्राउन दिइने छैन। अझ जनताको यस्तो साथ पाएपछि अब पारीबाट वारी आउने फलफुल र तरकारीसँगै वारीबाट पारी जाने चिया र अलैँचीको पनि हिसाब किताब हुनेछ भनेर गर्जेर भन्ला भन्ठानेको त पारीतिरबाट आएको खोकीको मन्द आवाजले नै थला पो पर्यो हाम्रो सरकार। यति भनेपछि के भन्नु र सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीको बोलीको मान राख्न मास्क नलगाई विषाक्त हावा सेवन गरेकै थियौँ। अब सरकारको निर्णयको मान राख्न परीक्षण बिनाको तरकारी फलफुल पनि खाइदिउँला। बस सम्माननीय सभामुख महोदय मार्फत प्रधानमन्त्रीले यति मात्र सोध्न बाँकी छ, तपाईँको राष्ट्रवादी खुट्टा देखिसकिएकै हो, घुँडामा भ्वाङ कत्रो परेको छ, बताइदिनुहुन्छ कि? धन्यवाद। काठमाडौँको त्योड माध्यमिक विद्यालयमा अध्यापनरत एक शिक्षिकाले चिकित्सकको राय अनुसार आराम गर्नुपर्छ भनेपछि पटक पटक बिदाको माग गर्दा पनि प्रधान अध्यापकले बिदा नदिई उल्टो मानसिक यातना दिँदा शिशु गुमाउनु परेको छ। काठमाडौँमै विद्यालय जस्तो ठाउँमा अरूलाई सिकाउनु पर्ने ठाउँमा प्रधान अध्यापकबाट यो व्यवहार हुन्छ भने दूरदराजको ठाउँमा कस्तो हुन्छ भने हामी अनुमान गर्न सक्छौँ। यो अवस्थालाई बदल्ने सरकारसँग मौका छ। कानुन नमान्ने र महिलालाई हेप्नेलाई छाडिन्न भन्ने सन्देश प्रभावित गर्नका निम्ति यो अपराध गर्ने प्रधान अध्यापकलाई दण्ड दियोस्, यसको माग गर्दछु। धन्यवाद। साइटिसको योलाई कार्यान्वयन गर्नका निम्ति राष्ट्रिय कानुन आइसके पछाडि हाम्रो तयारीहरू चाहिँ के के छ कि यो खास गरिकन सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको व्यापारको विषय हाम्रो मात्र विषय होइन। पछिल्लो समयमा थुप्रै प्रकरणहरू बाहिर आएका छन् जसमा नेपालका लब्ध प्रतिष्ठित मानिसहरूको संलग्नता यसमा छ, यसमा तस्करी भएको छ र नेपाल एउटा इन्टरनेसनल ट्रान्जिट हो। यो खालको व्यापारको भन्ने कुरा अन्तर्राष्ट्रिय छापाहरूमा पटक पटक आइरहेको छ। अब यो अहिलेसम्म त कानुन थिएन भनेर भन्न पाइएको थियो। कानुन भइसकेपछि हामीले के त्यस्तो नयाँ कुराहरू गर्दैछौँ, हामी मन्त्रालयको तयारीहरू के छ जसले गर्दाखेरि नेपालमा लागेको यो धब्बालाई मेटाउने कुरामा हामीहरू जान सक्छौँ होला। विश्वविद्यालयको नियुक्ति केही समयमा गर्दैछौँ, यसका निम्ति पनि गर्नुपर्ने केही कामहरू थियो हामीले गरेनौँ, तर कम्तीमा पात्र सही लिएर आउने हामीसँग अहिले पनि मौका छ। सरकारले केही कुराहरूको पूर्व सम्झौताहरू गरेको छ, त्यसको आधारमा मान्य मन्त्रीजीलाई संसदमा उभिएर पनि प्रत्यक्ष रूपमा अस्ति मान्य मन्त्रीजीलाई मन्त्रालयमा गएर भेटेर भनेका छौँ, कृपया यो वर्ष भागभन्डा नगरिदिनुहोस्। यही असोज 5 गते चाइना गेजुवा ग्रुप कम्पनीलाई बुढीगण्डकी आयोजना बनाउन दिने मन्त्री परिषदले निर्णय गर्यो। निर्णय गर्यो भन्दा पनि श्री 3 शैलीमा प्रधानमन्त्रीले हुकुम गरिबक्स्यो, फलानु कम्पनीलाई आयोजना दिने। प्रधानमन्त्रीको हुकुमलाई शिरोधार्य गर्दै तामेली गर्न तालुकवाला मन्त्रालय र मन्त्री बाध्य हुन्छ, तत्पर हुन्छ। हाम्रो पनि त्यस्तै अनुभव रह्यो। तर सम्माननीय सभामुख महोदय, के सदन पनि प्रधानमन्त्रीको हुकुमको छाया हुन सक्छ? प्रश्न यहाँ चिनिया सरकारको लगानी होइन, प्रश्न यहाँ चिनिया कम्पनीको होइन। कसैले झुक्काउने प्रयास नगरोस्। ऋण चीनसँगै लिए हुन्छ, आयोजना चीनकै कम्पनीलाई दिए हुन्छ, प्रतिस्पर्धाको आधारमा छनौट हुन्छ भने प्रश्न त्यो होइन। प्रश्न प्रतिस्पर्धा किन नगराएको भन्ने हो। प्रश्न आफै ऋण लिन सक्ने क्षमता हुँदाहुँदै सरकारले निरीहता प्रस्तुत गरेर ऋण पनि तिमी नै ल्याइदेऊ भनेर त्यो मोडालिटीमा कम्पनीसँग सम्झौता किन गरेको भन्ने हो। त्योभन्दा पनि ठुलो प्रश्न सम्माननीय सभामुख महोदय, यही कम्पनीलाई दिनको लागि यत्रो मरिहत्ते किन भन्ने हो। संविधानको धारा 35(4) मा प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाइमा पहुँच हक हुनेछ भन्ने व्यवस्था गरिएको छ। यो विधेयक त्यही मौलिक हकको कार्यान्वयनका निम्ति सदनमा प्रस्तुत गरिएको हो। म अन्य मान्यजीहरूले भन्नुभएको जस्तो मान्य मन्त्रीजीलाई धन्यवाद भन्न सक्दिनँ, किनकि संविधानको धारा 47 मा 3 वर्षभित्रमा यो विधेयक पारित गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। त्यही कारणले गर्दा सम्माननीय सभामुख महोदय, हामीले रातारात 1 बजेसम्म संशोधन राखेर यही सदनमा आएर संशोधन फिर्ता लिएर सबै विधेयकहरू पारित गरेको, संविधानको उल्लङ्घन हुन्छ भनेर। तर यो एउटा विधेयक मात्रै यत्रो महिनापछि ल्याउने विशेष अधिकार कसरी प्राप्त भयो? अन्तर्राष्ट्रिय प्रचलन हेर्दा पनि भूउपयोगको व्यवस्था गर्दा मुलुकमा सहरी, सहर उन्मुख र ग्रामीण स्थितिलाई विचार गरेर भन्नुपर्ने देखिन्छ। मूलत माथिल्लो तहको सरकारले सहर वा सहर उन्मुख वा ग्रामीण क्षेत्र हो भने पहिले छुट्याउनु पर्छ। यो विधेयकले यतातिर ध्यान दिएको देखिन्न। मैले केही दिन अगाडि पढेको थिएँ, नेपालको पहाडी क्षेत्रको झन्डै 12% कृषियोग्य जमिन बाँझो रहेको छ। पहाडी क्षेत्रमा कृषि कर्म गर्ने जनसङ्ख्या क्रमशः घट्दै गएको छ। वर्तमान विधेयकले कृषि क्षेत्र भनेर वर्गीकरण गर्न सक्ने क्षेत्र झाडी वा बुटियान क्षेत्रमा परिणत भइसकेको छ। यो विधेयकले नेपाली समाजको यो शाश्वत सत्यलाई सम्बोधन गर्ने गरी व्यवस्था गरेको पाइएन। खालि प्राविधिक ढङ्गले वर्गीकरण गरेर व्यक्तिको हकभोगको जग्गालाई यो वा त्यो क्लासमा छुट्याइदिएर समाजलाई दीर्घकालीन द्वन्द्वको बाटोमा फर्काउँछ कि भन्ने मलाई शङ्का लागेको छ। मधेस बाढीले सबैभन्दा बढी पीडित छ भने पहाडको पीडा पनि कम छैन। काठमाडौँ उपत्यकामा पनि मेरो निर्वाचन क्षेत्रको बुढानीलकण्ठ लगायतका ठाउँहरूमा पहिरोले थुप्रै मानिसहरू पीडित छन्। यसै सन्दर्भमा मान्य सदस्यजीहरूले आफ्नो ठाउँमा गएर थुप्रै कुराहरू प्रयत्न गरेर त्यहाँका वास्तविकताहरू सदन समक्ष प्रस्तुत गर्नुभएको छ। मान्य शेरबहादुर देउवाले प्रदेश नम्बर 2 का विभिन्न जिल्लाहरूमा गएर त्यसको अवलोकन गरेर केही विषयहरूमा सरकारको गम्भीर ध्यान आकर्षण गराउनु भएको छ। सार एउटै छ, सरकार देखिएन, सरकार भेटिएन, सरकार सबै ठाउँमा पुग्ने इमान्दार प्रयास गरोस्। सरकारको यो प्रयासमा हाम्रो साथ रहन्छ, रहनु पनि पर्छ। हामी सबै सरकारसँग रहन चाहन्छौँ। म यो सन्दर्भमा काठमाडौँमा भूकम्प गएको बेलामा मधेसका नागरिकहरूले कसरी सहयोग गर्नुभएको थियो त्यो कुरालाई स्मरण गरेर, पहाडका पनि कतिपय ठाउँका नागरिकहरूले स्मरण गरेर काठमाडौँमा जो पहिरोबाट बाढीबाट प्रभावित हुनुभएको छैन, काठमाडौँको सांसद भएर सबै काठमाडौँवासीलाई दुःखको बेलामा दुःख परेका नागरिकहरूलाई सहयोगका निम्ति म हार्दिक अपिल पनि गर्न चाहन्छु। वन मन्त्रालयले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा 33 क को अधिकार बमोजिम भनेर संरक्षित क्षेत्रभित्र पर्यटकीय सेवा सञ्चालन तथा नियमन गर्ने सम्बन्धी कार्यविधि 2075 जारी गर्ने तयारी अन्तिम चरणमा पुर्याएको छ। यस्तो कार्यविधि लागू हुनुको अर्थ हो खप्तडमा रिसोर्ट, धोडपाटनदेखि शिवपुरीसम्म रिसोर्ट र होटलहरू, लाङटाङ, गौरीशङ्कर, मनास्लु, सगरमाथामा लगायतका ठाउँहरूदेखि लिएर रारा तालसम्म होटल र रिसोर्टहरू खोल्नु। यति मात्र होइन सभामुख महोदय, यी ठाउँहरूमा अब केबल कार सञ्चालन हुनेछन्, रोपवे चल्नेछन्, जीप सफारीदेखि लाइट माउन्टेन फ्लाइटसम्म चल्नेछन्। यो सोच नै गलत छ। यसरी दोहन गर्दा यो कुनै पनि स्रोत बाँकी रहँदैन। स्रोतको संरक्षण गरेर लाभ लिने हो, तत्कालको लाभका निम्ति समग्र स्रोत नै नष्ट गर्ने कुरा होइन। शासकीय शैलीमाथि प्रश्न गरियो भनेर पशुपति शर्माको गीत बन्द गर्न लगाएको अस्ति मात्रै हो। सनातनदेखि चलिआएको संस्कृतिको संरक्षणको दायित्व बोकेको राज्यले गुठीलाई मासेर नेपालको सांस्कृतिक पहिचान सम्पदा मास्ने षड्यन्त्रका विरुद्धमा बोल्ने मुख थुन्न लाठी र पानी फ्याँकेको त झन् अस्ति मात्रै हो। एब्सर्डिस्ट ह्युमरको विधामा रहेर एउटा चलचित्रको समीक्षा गरे बापत प्रणेश गौतम बिना कारण केही दिनदेखि हिरासतमा छन्। यी केही प्रतिनिधि घटना मात्रै हुन्। घटना घट्यो भन्ने भन्दा पनि सरकारले यसलाई कसरी लियो यो महत्त्वपूर्ण विषय हो। स्वतन्त्रताको अर्थ स्वच्छन्दता होइन भन्दै यी प्रत्येक घटनामा सरकारको भूमिका ठिक भएको भन्ने सरकारको दलिल छ र यो नै डरलाग्दो छ। र पहिलोपटक नेपालमा प्रधानमन्त्रीको ठाउँबाट तथ्याङ्क, गलत तथ्याङ्क प्रस्तुत गर्ने काम मात्र होइन, तथ्याङ्क तोडमोड गरेर प्रस्तुत गर्न थालिएको छ। अन्तर्राष्ट्रिय प्रतिवेदन निस्कन्छ, डुइङ बिजनेस रिपोर्ट निस्कन्छ। सरकारले नेपालभित्र यहाँभित्र व्यवसायको वातावरण सुधार कसरी गर्ने भन्दैन, धम्काउँछ, तेरो रिपोर्ट च्यातिदिन्छु भन्छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलले तेरो देशमा भ्रष्टाचार बढ्यो भन्छ। सरकार भन्छ ट्रान्सपेरेन्सी इन्टरनेसनल आफै कुनै भर पर्ने संस्था होइन। राष्ट्र ब्याङ्कदेखि लिएर प्लानिङ कमिसनदेखि लिएर वित्तीय आयोगसम्म सबलाई निकम्म बनाएर सानो एउटा कोटरीबाट सिङ्गो सरकार चलाउने कोसिस भइरहेको छ, हामी देखिरहेका छौँ। प्रधानमन्त्री भन्नुहुन्छ म भ्रष्टाचारीको अनुहारै हेर्दिनँ, दायाँ भ्रष्टाचारी, बायाँ भ्रष्टाचारी, विमान किन्दा भ्रष्टाचार, जलविद्युतमा भ्रष्टाचार, वैदेशिक रोजगारीमा भ्रष्टाचार, दूरसञ्चारमा भ्रष्टाचार, यत्र तत्र भ्रष्टाचारी राखेर हेर्दै गर्दा प्रधानमन्त्रीले म भ्रष्टाचारीको अनुहार हेर्दिनँ भन्दै गर्दा मलाई डर लाग्न थालेको छ। सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीले ऐना हेर्ने अवस्था बन्द गर्नुपर्ने अवस्था आउन सक्छ। सम्माननीय सभामुख महोदय, एउटा विवादास्पद अन्तर्राष्ट्रिय एउटा संस्थाका लागि सरकारले नेपालको बेइज्जती गर्यो। आम नेपाली जनता चाहन्छन् सम्माननीय प्रधानमन्त्रीजीले एकपटक ऐना अगाडि उभिएर एकपटक आफ्नो अनुहार राम्रोसँग हेर्नुहोस्। अनुहारमा दागै दाग लागेको छ, त्यो दागलाई मेटाउनुहोस्। हाम्रो प्रधानमन्त्री सफा देखिनुहोस्, हाम्रो प्रधानमन्त्री उज्यालो देखिनुहोस्। हाम्रो पनि चाहना यही छ, जनताको चाहना पनि यही छ। तर प्रधानमन्त्रीको आत्मश्लाघा हेर्नुहोस् त, ऐनाको अगाडि उभिएर दाग देख्दै गर्दा प्रधानमन्त्री भन्नुहुन्छ ऐनामा भएको फोहोरलाई मेटा भनेर भन्नुहुन्छ। किनकि मेरो अनुहारमा दाग हुनै सक्दैन, सत्यमय हुँ, ब्रह्मामय हुँ, मेरो अनुहारमा दाग हुन सक्छ? पक्कै यो ऐनामा फोहोर होला, ऐनाको फोहोर मेट भनेर।